यहाँ हामी टाइम पास गर्न पनि उभिएका छैनौँ। समय धेरै महत्त्वपूर्ण छ र समय एकदम छोटो छ। किन छोटो छ भन्दाखेरि अब नेपालले कुनै पनि प्रकारका हिंसात्मक रक्तरञ्जित क्रान्तिहरू थेग्न सक्दैन। हामी मिलौँ, हामी विकल्प खोजौँ, हरेक कुराको विकल्प छ, हैन? तर हाम्रो प्रतिबद्धता, कसैले भन्नुहोला हैन हरि लामिछाने किन यो लहरमा चाहिँ मिसिन आयो? जरुर मैले भने म उम्मेदवारी छोड्दिन पनि तयार छु, बरु म संयोजन लिन तयार हुन सक्छु। यो ऊर्जा खेर नफालौँ साथीहरू, नफालौँ। यहाँ हामी टाइम पास गर्न पनि उभिएका छैनौँ। समय धेरै महत्त्वपूर्ण छ र समय एकदम छोटो छ। किन छोटो छ भन्दाखेरि अब नेपालले कुनै पनि प्रकारका हिंसात्मक रक्तरञ्जित क्रान्तिहरू थेग्न सक्दैन। यस्तो समय आएको छ जुन समयमा स्वतन्त्रताको परिभाषा हामी खोजिरहेका छौँ, हामी मुक्तिको परिभाषा खोजिरहेका छौँ। यो मुक्तिको आन्दोलनमा 2007 सालदेखि धेरै शहीदहरूले बलिदानी दिनुभयो। 2046 साल लगभगको आन्दोलनमा देशमा प्रजातन्त्रको पुनर्स्थापनाको लागि मेरो पुस्ता सक्रिय रूपमा सडकमा उत्रियो र हामीले देशमा बहुदलीय प्रजातान्त्रिक व्यवस्था ल्यायौँ, संसदीय राजतन्त्रको स्थापना गर्यौँ, तर पनि समस्याको समाधान भएन।
दाइ, अलि माइक नजिक राख्नु पर्यो कि पछाडि सुनेन चाहिँ।
अब 2062-63सम्म आउँदा देशका होनहार 17,000 भन्दा बढी युवाहरूको रक्तरञ्जित इतिहास कोर्न यो मुलुक बाध्य भयो, तर पनि समस्याको समाधान भएन। हामी एउटा खोजीमा, आफैभित्र एउटा खोज गर्दैछौँ। मेरो विचारमा म अलिकति यो मोमेन्टलाई मोमेन्टम दिन चाहन्छु। मेरो उपस्थिति मात्र एउटा उम्मेदवारीको लागि म उभिएको छैन। अघि यहाँ आयोजक साथीहरूले भन्नुभयो, यदि भोलि यो बृहत समूहले साँच्ची नै राष्ट्र परिवर्तन गर्ने एजेन्डा अगाडि सार्छ भने त्यसको लागि म पनि तयार हुनेछु। तर पेसागत रूपमा 3 दशकभन्दा बढी म एउटा राष्ट्रिय प्रसारणमा एउटा नियम कानुन र सेल्फ डिसिप्लिनको दायराभित्र अभ्यस्त भएको व्यक्ति भएको हुनाले मैले योभन्दा अगाडि आफ्ना राजनीतिक अभिमतहरू कहिले पनि प्रकट गरिनँ। तर आज संजोगले देशका चेतनशील स्वतन्त्र नागरिकको अगाडि 2 मिनट पनि बोल्न पाउँदा मलाई धेरै गर्वको महसुस भएको छ। हामी मिलौँ, हामी विकल्प खोजौँ, हरेक कुराको विकल्प छ, हैन? तर हाम्रो प्रतिबद्धता, कसैले भन्नुहोला हैन हरि लामिछाने किन यो लहरमा चाहिँ मिसिन आयो? जरुर मैले भने म उम्मेदवारी छोड्दिन पनि तयार छु, बरु म संयोजन लिन तयार हुन सक्छु। यो ऊर्जा खेर नफालौँ साथीहरू, नफालौँ। यहाँ हामी टाइम पास गर्न पनि उभिएका छैनौँ। समय धेरै महत्त्वपूर्ण छ र समय एकदम छोटो छ। किन छोटो छ भन्दाखेरि अब नेपालले कुनै पनि प्रकारका हिंसात्मक रक्तरञ्जित क्रान्तिहरू थेग्न सक्दैन। यो निष्कर्ष हो, हाम्रो निष्कर्ष हुनुपर्छ यो फोरमको। हामी शान्तिपूर्ण तरिकाबाट ब्यालेटबाट अब यो देशमा परिवर्तन ल्याउने समय आयो भनेर हामी आफ्नो छातीमा हात राखेर हामी प्रतिबद्ध बनौँ साथीहरू। मैले फेसबुकमा मेरो स्ट्याटसमा मेरो आफ्नो सानो कोटेसन लेखेको छु, अहिले लेखेको होइन, 2009 या 11 मा लेखा नि, I am a freedom of soldier in the army of the man. म नागरिकको सेनाभित्रको एउटा स्वतन्त्र सेनानी हो र मैले पछिल्लो समयमा मेरा अभिव्यक्तिहरूलाई ह्यासट्यागमा स्वतन्त्र सेनानी भनेर अभिव्यक्त गर्ने गरेको छु र परिवर्तन सम्भव छ भनेर पनि मैले अभिव्यक्ति दिने गरेको छु। यसै परिप्रेक्ष्यमा म दुई तीनवटा कुरा मात्रै, किनभने यहाँ आज हामी 2 दिनको कार्यक्रम एक दिनमा गर्दैछौँ, समयको पनि पाबन्दी छ, त्यसकारण धेरै कुराहरूले हामीमा अल्मलिनुभन्दा पनि हामी अल्मलिएका कुराहरू पहिचान गरेर त्यसको एउटा निचोडमा पुग्ने प्रयास गरौँ साथीहरू। त्यो नै यो समयको सदुपयोग हुनेछ।
शब्द स्वतन्त्र, what is freedom? हामी एकपटक आफैलाई एकैछिन स्वतन्त्र बनाएर हेरौँ त, विदाउट एनी प्रिजर्सिस, कुनै पूर्वाग्रह बिना म यो देशको एउटा नागरिक हुँ र मैले मेरो विवेकले, मेरो अध्ययनले, मेरो ज्ञानले, मेरो संस्कारले मलाई सिकाएको त्यो अभिष्टभित्र आफूलाई खोजेर हेर्दाखेरि मानिस नेपालमा अझै पनि स्वतन्त्र हुन सकिरहेको छैन। व्यक्तिगत रूपमा पहिला हामी स्वतन्त्र बनौँ, त्यसपछि म के हुँ, मैले के कुरामा निर्णय लिनुपर्छ, के उचित हो, के सही हो, के गलत हो, ती कुराहरू छुट्याउँदै जाँदाखेरि हुनसक्छ मेरो दायित्व यो देशप्रति के छ, यी प्रश्न आउँछ। म कुन दलप्रति म आबद्ध हुने, त्यो पनि प्रश्न आउन सक्छ। म कुन व्यक्तिको विचार र सिद्धान्तको अनुयायी हुने, कुन धार्मिक र सांस्कृतिक दर्शनको म अनुयायी हुने, ती प्रश्नहरू आफैभित्र खोजौँ र जवाफ पनि आफैलाई दिउँ। अनि थाहा हुन्छ कि स्वतन्त्रताको महत्त्व के हुन्छ। तर हामी लावा लस्कर लागेर भोट हालिरहेका छौँ। यो देशका गरिब निमुखा जनताहरूलाई एउटा विवेक शून्य बनाएर अन्धकारमा राखेर कहिले पनि चेतनाको ज्योति बल्नै नदिएर उनीहरूकै नाम भजाएर गरिबीलाई भजाएर चाहिँ हामी यहाँ शासन गरिरहेका छौँ। सेवक हुनुपर्ने मान्छेहरू शासक बनिरहेका छन् र त्यसको हामी चाहिँ एउटा चाहिँ मुख दर्शक भएर बसिरहेका छौँ। त्यसकारण यो प्रवृत्तिलाई हामी छोडौँ साथीहरू, मेरो अर्को एउटा अनुरोध। र यसै क्रममा जसरी राजनीतिमा हिजोका दिनमा कसले कस्तो राम्रो भाषण गर्यो भन्ने कुरा हुन्थ्यो, म के भन्छु भने हामी प्रत्येकको भाषणको पछाडि हाम्रो आर्थिक प्याकेज के हो, हामीले गर्न खोजेको सेवा के हो। आज बहुत खुसी लाग्यो मलाई कि हामी चेपाङ जातिको लागि केही फन्ड रेज गर्दैछौँ। हो, हामी यहाँ 150, 200, 500 मान्छे होला, यहाँ मात्रै होइन, देशव्यापी रूपमा यो कार्यक्रमहरू सायद प्रत्यक्ष रूपमा पनि हेरिरहनु भएको छ आम नेपाली जनताले। हाम्रो नाडी छाम्ने काम भइरहेको छ, के गर्छन् यी स्वतन्त्रहरू, किन भड्किएर हिँडेका छन् भन्ने नेगेटिभ प्रश्नहरूको पनि हामीले उत्तिकै सामना गर्नुपर्छ। पोजिटिभको हामी आशा नगरौँ। जब हामी समाजसेवामा राजनीतिमा लाग्छौँ, म्याक्सिमम एट्याक, आक्रमणहरू हामीमा हुन सक्छ। त्यसकारण हामी ती आक्रमणहरूप्रति विचलित बिल्कुलै नहौँ, ती प्रश्नहरूको बरु जवाफ दिने हामी कोसिस गरौँ, त्यो नै एउटा बुद्धिमत्ता हुन्छ भन्ने मलाई लाग्छ। यहाँ आजको कार्यक्रममा विभिन्न विशिष्ट व्यक्तिहरूलाई आमन्त्रण गर्नुभएको छ आयोजकज्यूहरूले, होइन? म पनि एउटा भोलिन्टियर हुँ, मात्र एउटा व्यक्ति मात्रै हुँ म यहाँ, म त्यो धेरै क्यापासिटी राख्दिनँ। र एकजना वैज्ञानिक साथी हाम्रो माझमा हुनुहुन्छ, कपिल पौडेलजी। मैले नै उहाँलाई अनुरोध गरेर यहाँ मञ्चमा आइदिनुहोस्, सुन्नुहोस् विचारहरू भनेर भनेको थिएँ। कपिलजी भन्नुहुन्छ, यो देशमा यदि वैज्ञानिक सोच र दृष्टिकोण अनुसारका नीति नियमहरू हामीले पालन गर्ने हो भनेदेखि 5-7 वर्षमा यो देश संसारकै एउटा धनी देश हुन सक्छ भन्नुहुन्छ। के यो कुरामा दम छ? हामी खोजौँ। यस्ता धेरै होइन बौद्धिक व्यक्तिहरू देशबाट पलायन भएका छन्, होइन? संसारका विश्वका कुना कुनामा अहिले नेपालीहरूको वर्चस्व बढिरहेको छ, उनीहरूले सही ठाउँ पाएर आफ्नो प्रतिभा त्यहाँ प्रस्तुत गरिरहेका छन्। यसले गर्दाखेरि हामीले जुन ब्रेन ड्रेन भइरहेको छ नेपालको, जुन किसिमबाट चाहिँ प्रतिभाहरूको पलायन भइरहेको छ र भएका युवाहरूलाई हामीले चाहिँ खाडीमा पुर्याइरहेका छौँ, होइन? हिजो बम्बेका कोठीहरूमा हाम्रा चेलीबेटीहरू बेचिन्थे, आज खाडीका मुलुकहरूमा चाहिँ हामी चाहिँ हाम्रो श्रम शक्तिलाई चाहिँ एउटा न्यूनतम पारिश्रमिक पनि सुनिश्चित नगरिकन पठाइरहेका छौँ। के गर्न सकिन्छ ती युवाहरूलाई यो देशमा अडाउनको लागि? किन राज्य संयन्त्र चाहिँ निस्तेज भयो? किन राज्य संयन्त्रले चाहिँ कामहरू गर्न सकेन? यी प्रश्नहरू पनि आज हामी सबैको अगाडि टटकारो रूपमा देखिन आएको छ। र नागरिक जागरणको दृष्टिकोणले कुनै बेला जतिखेर नेपालमा संविधान सभाको चुनाव भइरहेको थियो, म त सिंहदरबारभित्र एउटा सरकारी निगरानीभित्र बसेको थिएँ।
र नेपाल सरकारसँग त्यतिखेर गृह मन्त्रालयसँग विशेष अनुरोध गरेर हामीले भोटर्स एसोसिएसन अफ नेपाल भन्ने संस्था मैले पनि गठन गरेको थिएँ कुनै बेला। र हामीले 25वटा जिल्लामा त्यतिखेरको संविधान सभाको निर्वाचनको अनुगमन गर्ने मौका पायौँ। आज म सम्झिरहेको छु, केही युवाहरूले मलाई फेरि अहिले रिमाइन्ड गराउनुहुन्छ कि हरिजी त्यो पहिलेको भोटर्स एसोसिएसनलाई के हामी पुनर्जीवित गर्न सक्छौँ? जरुर सक्छौँ। भोटर्सहरू जो 18 वर्षभन्दा माथि उमेरका छन् उनीहरूलाई जागरण र चेतना दिने, भविष्यको नेपालको आजको 5 वर्ष होइन 10 वर्ष, 20 वर्ष, 50 वर्षका योजनाहरू कसरी ल्याउने भन्ने किसिमको चाहिँ एउटा मार्गचित्रमा छलफल गर्ने त्यस्ता खालका चाहिँ जमात, त्यस्तो खालको चाहिँ अवधारणा, त्यस्ता खालका डिबेटहरू हामी गरौँ, होइन? व्यक्ति, विषय र विचार। एक थरी तहमा हामी व्यक्तिका मात्र कुरा गर्छौँ, एक थरी तहमा हामी गएर अलिकति अपग्रेड भएर विचारका कुरा गर्छौँ र अन्तिममा हामी चाहिँ एउटा दृष्टिकोणको कुरा गर्छौँ। व्यक्ति, विषय र विचार, यो तिनवटा तहमध्येबाट हामी स्वतन्त्र भएर आज यसरी भेला हुनुभएका साथीहरूलाई विचारमा स्पष्टता ल्याउनको लागि गृह कार्य गरौँ, अन्तर्क्रिया गरौँ भन्न चाहन्छु। अन्त्यमा यो भेलाले के निष्कर्ष दिन सक्ला भनेर अघि साथीहरूले सङ्केत गर्नुभयो। मुद्दाहरू धेरै छन्, हामी जुनसुकै मुद्दामा पनि छलफल गरौँ। राजा चाहिन्छ, राजा चाहिँदैन छलफल गरौँ, सङ्घीयता चाहिन्छ चाहिँदैन छलफल गरौँ, किनभने हामी स्वतन्त्र हौँ, हामी नबाँधिएर खुलेर एकचोटि छलफल गरौँ। म एउटा प्रस्ताव गर्न चाहन्छु, अन्त्यमा एउटा रोचक प्रस्ताव म राख्न चाहन्छु। हामी कहिले 12 बुँदे गऱ्यौँ हामीले विदेशमा, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको जुन एउटा जोखिम छ त्यो कहाली लाग्दो छ, भित्री कुराहरू त हामी छलफल गरिरहेका छौँ। त्यसकारण यस्ता फोरमहरूमा आज कोसिस गरौँ हामी अन्त्यमा स्वतन्त्रहरू एक बुँदे सहमति जारी गर्नेछन्। म एउटा एक्जाम्पल दिन चाहन्छु, कस्तो खालको एक बुँदे, माफ गर्नु होला यसलाई, होइन? जसरी म्याग्ना कार्टाबाट बेलायतको संविधान चलेको छ, शासन चलेको छ, सामान्य एक लाइनले सबै कुरा भन्न सक्छ। हामी संक्षेपमा आउँ। म प्रस्ताव गर्न चाहन्छु त्यो एक बुँदे सहमति कस्तो होस् अन्तिममा, त्यसपछि म क्षमा चाहन्छु आयोजकहरूसँग। हामी वर्तमान र भविष्यका स्वतन्त्र उम्मेदवारहरू जुनसुकै पदका लागि प्रतिस्पर्धा गरे तापनि मूलत नेपाल र नेपालीको हितलाई सर्वोपरि ठानी यो देशको बहुपक्षीय विकासका लागि उपलब्ध भएका उच्चतम वैज्ञानिक प्रविधिको अधिकतम उपयोग गर्दै विश्व वातावरणमा नकारात्मक असर नगर्ने गरी प्रत्येक नागरिकलाई न्यूनतम मानव अधिकारको ग्यारेन्टी गर्दै वर्तमान संविधान र नियम कानुनले उपलब्ध गराएको दायरालाई उपयोग गर्दै समय सापेक्ष विचार र दृष्टिकोण अनुरूप संविधान संशोधन र त्यसले पनि जनआकांक्षा सम्बोधन नभए व्यवस्था परिवर्तनसम्मको लक्षित दायराभित्र रही शान्तिपूर्ण मनसाय र व्यवहारद्वारा नेपाललाई विश्वकै शान्ति क्षेत्र घोषणा गरी यसरी नै निश्चित राजनीतिक सिद्धान्तको दायरामा बसेर स्वतन्त्र रूपले गोलबद्ध भई आपसी छलफलका निचोडका आधारमा प्रगतिशील प्रजातान्त्रिक मार्गमा स्वतन्त्रकै हैसियतमा निरन्तर क्रियाशील हुने प्रण र प्रतिज्ञा गर्दछौँ।